दर्शकबिन, जसको पेटभित्र पत्थर छ अथवा गल ब्लडरमा स्टोन छ, आज उनीहरूको निम्ति यो भिडियो हो र एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेरिदिनु होला है। र भिडियोको फ्रेममा देखिरहनु भएको छ, यसलाई पत्थरचट्टा भन्ने गर्दछौँ हामी। र पत्थरचट्टा पनि विभिन्न प्रकारको हुन्छ र यो चाहिँ एउटा लामो लामो पात भएको हो, हेर्दाखेरि मुला पाते जस्तो पनि देखिरहेको छौँ है। र हाम्रोतिर हुने चाहिँ सानो पात भएको हुन्छ र यो चाहिँ लामो लामो पात भएको र यसको काम गर्ने तरिका पनि एकदमै राम्रो छ, बेजोड छ यसको। र विशेष गरेर हाम्रो पेटभित्र गल ब्लडरमा, हाम्रो किडनीमा स्टोन हुने गर्दछ है। र त्यो स्टोन हुनु विभिन्न कारणहरूले गर्दाखेरि स्टोन हुने गर्दछ। जस्तै हामीले खाएको खानेकुराहरू नपचेको कारणले गर्दाखेरि है, हाम्रो पेटभित्र ज्यादा एसिडिटी भएको कारणले गर्दाखेरि र अनेकौँ कारणहरू छ जसको कारणले गर्दाखेरि हाम्रो पेटभित्र अथवा गल ब्लडरमा स्टोनतिर अथवा किडनीतिर स्टोन हुने गर्दछ है। र यो स्टोन भएपछि हाम्रो पेट, बिमारीको पेट एकदमै दुख्ने गर्दछ, एकदमै दुख्ने गर्दछ। अनि ग्यास पनि धेरै मात्रामा हुने गर्दछ, ग्यास्ट्रिक पनि धेरै हुने गर्दछ, पेट फुलिएको जस्तो पनि हुन्छ है, एकदमै हैरान हुन्छ, हाई प्रेसर पनि बढ्ने गर्दछ यो कारणले, यसको कारणले गर्दाखेरि। र विभिन्न प्रभाव पार्छ, किनकि पेटभित्र पत्थर हुनु भनेको सानो कुरो होइन है। र त्यो पत्थरले गर्दाखेरि धेरै दुख्ने हुन्छ र एकदमै हैरान हुन्छ, समस्या हुन्छ, तनाव हुन्छ। र हामीले डक्टरलाई देखाउँदा पनि र डक्टरले यसलाई विशेष गरेर यसको अन्तिम उपाय अपरेसन नै भन्ने गर्दछ। तर कतिवटा यस्तो हाम्रो आयुर्वेदमा, हाम्रो जडीबुटीमा कतिवटा यस्तो किसिमको जडीबुटीहरू पनि छ जसले ती पत्थरलाई बाहिर निकाल्ने अथवा पत्थरलाई ठिक पार्ने काम पनि गरेको छ। हामीले आयुर्वेदमा पनि त्यस्तो शक्ति लुकेर बसेको देखेका छौँ। र आज चाहिँ यो जुन हामीले तपाईँहरूलाई पौधा देखाइरहेका छौँ, यसलाई पत्थरचट्टा भनिन्छ। यो लामो खाले अघि नै मैले भनिहालेँ है। र यसले चाहिँ यसलाई हामीले कस्तो प्रकारले चाहिँ उपयोग गर्ने त्यो विषयमा पनि हामी तपाईँहरूलाई बताउनेछौँ है। र यो पत्थरचट्टालाई चाहिँ कस्तो प्रकारले उपयोग गर्ने भन्दाखेरि यसको जुन पात छ तपाईँहरूले हेर्नुहोस् है, यसको झन् एउटा लामो पात छ, एउटै पातलाई तपाईँहरूले यसलाई कुट्नुहोस्, यसलाई मजाले कुटेर यसको रस निकाल्नुहोस् अथवा मिक्सीमा हालेर यसको रस बनाउनुहोस्। यसको रस बनाएर एक ग्लास जस्तो तपाईँहरूले रस बनाउनुहोस्। त्यो रस तपाईँहरूले दैनिक रूपमा खाली पेटमा तपाईँहरूले पिउनुहोस्। त्यो दैनिक रूपमा खाली पेटमा पिउँदाखेरि यसले के काम गर्छ भने पहिले त यसले पेट सफा गर्ने काम गर्छ, अनि साथै यसले मूत्रको मात्रा बढाउने काम गर्दछ। अनि मूत्रको मात्रा काम बढाउने गर्दछ, जसको कारणले गर्दाखेरि हाम्रो किडनीमा भएको पत्थरी है, हाम्रो गल ब्लडरमा भएको पत्थरीलाई यसले एकदमै भयङ्कर काम गर्ने गर्दछ। र जसको कारणले गर्दाखेरि यसले चाहिँ यसको सेवनले भित्रको पत्थरलाई गलाउने गर्दछ अनि गलाएर टुक्राउने काम गर्दछ। अनि टुक्राउने काम गरेपछि ती सानसाना टुक्राहरू पिसाबको माध्यमद्वारा अथवा त्यहीँनिर विलिन भएर पनि जान सक्छ। र यस्तो किसिमको यस्तो बेजोड यो औषधि छ र यसलाई तपाईँहरूले प्रयोग गर्नुहोस् र प्रयोग गर्नुभन्दा अगाडि चिकित्सकको तपाईँहरूले परामर्श पनि लिनुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। धन्यवाद।